सम्पूर्ण साथीहरू नमस्ते, अभिवादन, गुड इभिनिङ। यहाँहरू सबैलाई आरामै होला, मलाई आरामै छ र यहाँहरू सबैको जय होस् भन्दै म यो फेसबुक लाइभमा केही संक्षिप्त कुराहरू लिएर आएको छु। खास गरी मध्यपूर्वको बढ्दो द्वन्द्वको कारणले गर्दा विश्व बजारमा नै तेलको आपूर्तिमा समस्या भइरहेको छ र त्यो कारणले देशमा पनि पेट्रोलमा 15, डिजलमा 10 गरेर पेट्रोलियम पदार्थको भारी मात्रामा मूल्य वृद्धि भएको छ, जसको कारणले गर्दा सबैतिर अस्तव्यस्तता छाएको छ। ग्यासको अभावको कारणले यत्रतत्र सबै मानिसहरूमा प्रभाव पारेको छ, प्रभावित भएको छ समाज, सबै नागरिकहरू। यद्यपि यो सङ्कटबाट कसरी बच्ने, बजारमा असाध्यै धेरै महँगी पनि बढेको छ, जसको कारणले पेट्रोलियम पदार्थमा अनि त्यस पछाडि एलपी ग्यासमा लगायतका खास गरी पेट्रोलियम वस्तुहरूमा मूल्य बढ्ने बित्तिकै त्यसको चौतर्फी प्रभाव बढ्दछ र बजार पनि महँगो बन्दछ। यो एकदम सरप्राइजली यो प्रकृतिको सङ्कटमा मुलुक सङ्कट झेल्नु परिरहेको छ। हाम्रो जस्तो देश जसले हामीलाई 2-4 महिना 5-6 महिनाको लागि बचत राख्ने वा जोहो गर्ने त हाम्रो कुनै त्यो स्टोरेजको त कुनै व्यवस्था नै थिएन, छैन। तर विगतमा भएको नाकाबन्दी पछाडि चाहिँ विभिन्न ठाउँमा पेट्रोलियम पदार्थहरूको स्टोरेज गर्ने भन्ने तयारी भएको थियो। यद्यपि त्यो पनि व्यवस्थित भएको देखिएन। यो 10-15 दिनको युद्धको बीचमा नै यति ठुलो एउटा स्कार्सिटी, एउटा सङ्कट, अभाव देखा पर्ने स्थिति पैदा हुनु राम्रो कुरा होइन। हुन त अब विश्व बजारमा नै यसको प्रभाव भएको देखिन्छ। विश्व बजारमा नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको, जनजीवन प्रभावित भएको हामी देख्छौँ। यद्यपि केही मात्रामा भर्खरै मुलुक एउटा सङ्कटबाट स्थिरतातर्फ, शान्तितर्फ अगाडि बढ्दै गरेको बेलामा अर्को प्रकारको भारी मूल्य वृद्धिले वा अरू विभिन्न पेट्रोलियम पदार्थको सङ्कटको कारणले मानिसहरूलाई अझ धेरै निराशा थप्न सक्दछ। त्यसैले यो बारेमा जति सक्दो चाँडो यसको राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै समाधान खोजिनु पर्दछ। वर्तमान सरकार जसले निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने समय अवधि अझै ठोस भइसकेको छैन, त्यो सन्दर्भमा पनि जति सक्दो चाँडो यो सरकारले पनि यसको दीर्घकालीन समाधानको निम्ति सर्वपक्षीय, सर्वदलीय र अन्तर्राष्ट्रिय फोरममा पनि पहल कदमी गर्नुपर्दछ र नयाँ सरकार बन्ने सरकारले पनि यसको दीर्घकालीन समाधान र तत्कालीन समाधान के हुन सक्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। खास गरी अहिले बहुमत प्राप्त गरेको पार्टीले यसको समाधानको बारेमा तत्परता देखाउनुपर्छ भन्ने मलाई एउटा यो लाग्छ। दोस्रो कुरा भनेको वर्तमान सरकारका दायित्वहरूमध्येमा एउटा दायित्व निर्वाचन गराउने र निर्वाचित सरकारलाई ह्यान्डओभर गर्ने, सत्ता हस्तान्तरण गर्ने एउटा हो भने अर्को कुरा भनेको चाहिँ गत भदौ 23 र 24 गतेको विद्रोहको समयमा भएको बर्बर हत्या वा दमन वा त्यस बेलाका घटनाहरूको बारेमा छानबिन गर्न बनेको उच्चस्तरीय छानबिन आयोग, गौरीबहादुर कार्की नेतृत्वको आयोग र त्यो आयोगले सिफारिस गरेको प्रतिवेदनको आधारमा त्यसको कानुनी कारबाही, त्यसलाई कारबाही गर्ने कुरा मुख्य कुरा हो। तर त्यो कारबाहीको कुरा फेरि अलगावमा पर्ने जस्तो देखिएको छ। मैले विगतमा पनि भनेको छु, विभिन्न आयोगहरू मुलुकमा बने र ती आयोगहरू सबै कागजमा सीमित भए, आयोगका प्रतिवेदनहरू कुनै पनि कार्यान्वयन भएनन् र फेरि यो पनि त्यस्तो हुने हो कि भन्ने संशय र आशंका एकदम बढ्दो छ। किनकि यो सरकारले कार्यान्वयन गर्ने तत्परता देखाउन सकेन। यो जाँदैछ एक प्रकारको केयरटेकर गभर्मेन्ट जस्तो छ यो। त्यसैले उसले नयाँ आउने सरकारले गर्छ भनेर पन्सिन सक्छ, नयाँ सरकारले यो विगतकोले गर्ने हो, हामीले होइन भनेर पन्सिने र जेनजी विद्रोहको बेलामा भएका घटनाहरूको छानबिन ओझेलमा पर्ने र यो अलगावमा पर्ने खतरा अहिले देखिरहेको छ। त्यसैले जति सक्दो चाँडो, मैले त निर्वाचन अगाडि नै यसको कार्यान्वयन गर्नुपर्छ भन्ने मैले धारणा राखेको थिएँ। यद्यपि अहिले पछिल्लो समयमा जेनजी पुस्ताका नेताहरूले, अगुवाहरूले यसको कार्यान्वयनको जो जोरदार माग गरिराख्नु भएको छ, म त्यसको त्यो आवाज, त्यो माग र त्यो सङ्घर्ष बारेमा म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र पूर्ण समर्थन पनि व्यक्त गर्न चाहन्छु। यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गरिनुपर्दछ र त्यसका दोषीहरूलाई दण्डित गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र यदि त्यसो गर्न सकिएन भने नवपुस्ताहरूको जो जेनजी पुस्ताहरूको जो बलिदान भयो, त्यत्रो ठुलो बलिदान भयो, अङ्गभङ्ग हुनुभयो, त्यो घटना र त्यसमा संलग्नहरू, त्यसमा बलिदान गर्नेहरू, त्यसमा शहीद बन्ने, घाइते अपाङ्ग बन्नेहरूको एक प्रकारले अपमान हुन जान्छ र यो उहाँहरूकै बलिदानबाट मुलुक राजनीतिक परिवर्तनको सङ्घारमा उभिएको हुनाले त्यो मुद्दा र त्यो घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्नु यो सरकारको महत्त्वपूर्ण र एउटा प्रमुख जिम्मेवारी हो। यो जिम्मेवारीबाट यो सरकार पन्चिन सक्दैन, मिल्दैन वा आउँदै गरेको अथवा बन्दै गरेको सरकार अथवा रुलिङ पार्टीको रूपमा आउँदै गरेको पार्टीले पनि यसको बारेमा धारणा सार्वजनिक गर्नुपर्दछ। त्यो घटनाको साङ्गोपाङ्गो अथवा मसिनो छानबिन गरेर आएको प्रतिवेदन कार्यान्वयन नगर्दासम्म मुलुकले राजनीतिक स्थिरता र नवपुस्ताले खोजेको परिवर्तन सान्दर्भिक अथवा सार्थक हुन सक्दैन। तेस्रो नम्बर कुरा चाहिँ अब यो निर्वाचन पछाडि अहिले जस्तो इसिका विकको बलात्कार पछिको हत्याको घटना आयो, त्यस पछाडि पनि अरू विभिन्न प्रकारका सामाजिक अस्थिरताका घटनाहरू पनि बरकरार छन्। त्यसका बावजुद मुलुकले जति सक्दो चाँडो नयाँ सरकार र नयाँ सरकारले त्यस अनुरूपको काम गर्नुपर्छ, त्यस अनुरूपको जनतालाई एक प्रकारको आशा, एक प्रकारको विश्वास दिलाउनुपर्छ र जनताले जुन अपेक्षाका साथ विश्वास दिएको हो, मत दिएको हो, त्यसको उच्च सम्मान र कदर गरिनुपर्दछ भन्ने कुरा हो। तर अहिले पछिल्लो चरणमा हेर्दै जाँदा यो सरकारले छोड्ने बेलामा गरेका केही निर्णयहरू, खास गरी आफैले आफैलाई गरेको सम्मान जस्तो स्वकीय सचिवलाई, त्यस पछाडि पूर्व के अरे गृहमन्त्री अथवा अहिलेको बहालवाला गृहमन्त्री र चाँडै छोड्नु हुनेवाला गृहमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गर्ने कोटा खासमा नेपाल सरकारकै सिफारिसमा राष्ट्रपतिले नियुक्त गरे पनि त्यसमा विज्ञताको आधारबाट त्यसमा अरू विभिन्न क्षेत्रलाई संयोजन समन्वय गर्ने कोटामा जसरी आफ्नो किचन क्याबिनेट अथवा आफ्नो विश्वास पात्रहरूलाई ल्याउन खोजिएको छ, यसले पनि कस्तो देखाएको छ भने पुरानाहरूले हिजो सबै आफ्ना आसेपासेहरूलाई नेपोटिजमलाई प्रश्रय दिए अथवा आफ्ना एसमेनहरूलाई राखे, सक्षम र योग्यहरूलाई भन्दा धेरै आफ्ना वरिपरिकाहरूलाई महत्त्व दिए भनेर हामीहरूले हिजो धेरै भन्नेका सुन्यौँ। त्यसको पहिलो पङ्क्तिमा उभिएर भन्नेहरू नै आज त्यही कुरा दोहोऱ्याउने र आफ्नो जीवनमा त्यही कुरा लागू गर्ने हुँदाखेरि यो चित्र र चरित्र मिलेन कि भने जस्तो भइरहेको छ। यो तमाम कुराले के देखाएको छ भने जसले परिवर्तन हुनुपर्छ, अरू सबै पुराना हुन्, हामी नयाँ हौँ, अरू सबैको शैली गलत छ, हामी सही गर्छौँ भन्नेहरू नै पुरानाहरूलाई बिर्साउने गरी हुने यस प्रकारको घटनाले त्यति राम्रो परेको छैन, त्यति छनक त्यति गतिलो देखिएको छैन। र पुरानो र नयाँमा फरक के छ भनेर खोज्नुपर्ने जस्तो भयो। अझ अहिले पछिल्लो कतिपय गतिविधिहरू हेर्दा त शासन सत्ता भनेको अनि राज्य सत्ता भनेको अनि जनताका अपेक्षा भनेको भोज भतेर जस्तो, उयो रमाइलो जस्तो हो कि भने जस्तो पनि अलिअलि आभास हुन खोजेको छ। मेरो देशमा धेरै आलोचना होइन, मात्रै सजगता के हो भने यदि यो जनताको जनमतलाई पनि हामीले सही ढङ्गबाट सम्बोधन गर्न सकेनौँ र यो सङ्कटपूर्ण समयमा जनताले गरेको विश्वासलाई यदि हामीले ठिक ढङ्गबाट मनन गर्न, ग्रहण गर्न सकेनौँ भने यसको परिणाम असाध्यै महँगो पर्नेछ। तसर्थ सबैलाई आफ्नो ठाउँमा जिम्मेवार भएर मुलुकको सङ्कटको लागि सबैको समन्वय, सबैको सहकार्य र जनताको म्यान्डेट अनुसार जसलाई म्यान्डेट दिएको उसको नेतृत्वमा सही ढङ्गको नीति निर्माण, योजना र कार्यक्रम कार्यान्वयन होस् भन्ने म चाहन्छु। धेरै साथीहरू लाइभमा जोडिनु भएको छ। निर्वाचन पछाडि पारिवारिक जीवन पनि छ हाम्रो, त्यसको सिलसिलामा सिक्किम गएको थिएँ। नजिकैको गन्तव्य, छिमेकको गन्तव्य, भाषा संस्कृति अनि इतिहास लगायतका धेरै कुराहरूको समानता छ सिक्किम र हामीसँग। देशमा राष्ट्रियता र स्वाधीनताको कुरा उठिराखेको बेलामा सिक्किम हाम्रो लागि एउटा राम्रो उदाहरण पनि हुन सक्छ। र पछिल्लो समय भारतमा गाभिएको सिक्किमको बारेमा मैले एउटा सामग्री बनाएको थिएँ। त्यहाँ अध्ययन पनि गरेर, त्यहाँ कतिपय व्यक्तिहरूसँग भेटेर सोधेर पनि, र त्यसको भाग एक मैले सार्वजनिक गरिसकेको छु। तपाईँहरूले हेर्नुभयो होला। खास गरी म नवपुस्तालाई, जसलाई राष्ट्रियताको स्वाधीनताको बारेमा थाहा छैन, मुलुकको भौगोलिक र राजनैतिक सन्धि सम्झौता र सरलता जटिलताबारे थाहा छैन, त्यो नवपुस्ताले हेर्नुपर्ने भनेर मैले त्यसमा त्यो सामग्रीमा अलिकति सन्दर्भ सामग्रीहरू पनि जोडेको छु, खोजेको छु। आज मुलुकमा एसपीपी सम्झौता गर्ने कि नगर्ने अथवा नेपालको सुरक्षासँग सम्बन्धित, कूटनीतिसँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित कतिपय विषयहरू गर्ने कि नगर्ने, त्यो देशको लागि हितकर छ कि हानिकारक छ भन्ने कुराको बहस चलिरहेको बेलामा त्यसको पक्ष र विपक्षमा देश, समाज र जनताहरू विभाजित भइरहेको बेलामा सुरक्षा र परराष्ट्र नीतिबाट सुरुवात भएको सिक्किमको कथा पनि मैले त्यसमा जोडेको छु र तपाईँहरू सबैले सायद त्यो हेर्नु पनि भयो होला। मैले 2 दिन अगाडि पोस्ट गरेको छु र अर्को भाग 2 मैले त्यसकै सेकेन्ड भागको रूपमा, धेरै लामो लामो भएको हुनाले सेकेन्ड भागको रूपमा मैले अर्को भाग तयार गरेको छु। त्यसलाई पनि म भोलितिर पोस्ट गर्नेछु। आज चाहिँ म तपाईँहरूसँग यिनै विषयहरूसँग जोडिएर छोटो मिठो कुराकानी गर्न फेसबुक लाइभमा जोडिएको हुँ। लाइभमा जोडिएर आफ्नो प्रतिक्रिया दिने सबै साथीहरूप्रति आभारी छु। म सबैको नाम लिन त भ्याउँदिनँ होला। धेरैले हेलो हाई नमस्कार भन्नुभएको छ, सबैलाई नमस्कार, अभिवादन। अनि कतिले मेरो विचारलाई सही भन्नुभएको छ, ठिक भन्नुभएको छ। नमस्कार कमरेड, जनता भेडा हुन्, यस्तो राम्रो मान्छेलाई चुनाव हराउने भनेर सरिता बरालले भन्नुभएको छ। जनता यसपटक हामीसँग धेरै रिसाउनु भएको थियो, चिन्ता नगर्नुहोला, जनताले सही निर्णय आगामी दिनमा गर्नुहुनेछ यदि मलाई उहाँहरूले ठिक देख्नुभयो लाग्यो भने। सन्तोष कुमार कदाराले दाई नमस्कार, मेरो रिक्वेस्ट एक्सेप्ट भएन भन्नुभएको छ, म गर्नेछु, यसको सीमितताको कारणले गर्दाखेरि हो। हिमाल शर्माजी दाई, अब हाम्रो पार्टीलाई हाम्रो पुस्ताले हाँक्नुपर्छ, पुरानोलाई सम्मान गर्दै पहिलो दोस्रो पुस्ता होइन, अब तेस्रो पुस्तामा जानुपर्छ भन्नुभएको छ। त्यो विचारसँग म सहमत छु।
इलेक्ट्रिक सामान बनाउने ध्यान दिनु पर्यो भन्ने एकजना साथीले दिपेश सिग्देलले भन्नुभएको छ। सुदिन पार्टी बन्डा त दाइ हाम्रो भन्नुभएको छ, पार्टी बनाउनु पर्छ। सन्तोष तामाङ, अंशराज तिमल सिन्हाजी, ज्ञान सिंह, जीवन पाखरिन, गोपाल जमाला जनाला, हिमप्रसाद बस्नेत, निशान चन्द ठकुरी, विनोद भाट, सञ्जीव क्याप्छाकी मगर लगायत शेरसिंह विश्वकर्माजी सुदूरपश्चिमबाट हजुरको बिग फ्यान भन्नुभएको छ, thank you so much. डोटीबाट पनि हुनुहुन्छ साथीहरू, किशोर शीतलजी हुनुहुन्छ डोटीबाट, विक्रम धितालजी इमान्दारहरूको कदर होस्। दोलखा जिल्लाबाट विश्वास दासजी हुनुहुन्छ। वन्दना पराजुलीजी अभिवादन, पराजुली भूषालजी अभिवादन दाजु भन्नुभएको छ, अभिवादन। एदिल लामाजी लसो, समीरजी नमस्कार। यहाँहरू सबैलाई यहाँ प्रतिक्रियामा जोडिनुहुने सबै साथीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले धेरै लामो कुरा नराखिकन म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। र तपाईँहरू सबैले खास गरी नेपाल सिक्किम समालोचना शीर्षक भाग 2 हेर्न चाहनुहुने साथीहरूले पनि प्रतिक्रिया जनाउनुहोला। पहिलो भाग हेर्ने साथीहरूले पनि त्यसबारेमा तपाईँको धारणा के छ। नेपाल सिक्किम च्याप्टरमा म एक दिन तपाईँहरूसँग फेसबुक लाइभमा अथवा यो सामाजिक प्लेटफर्ममा म एक दिन कुराकानी गर्न चाहन्छु कि त्यसको सुरक्षा संवेदनशीलता वा विगतमा भएका सन्धि सम्झौताहरू र सिक्किमीकरणको कथा र हाम्रो आफ्नो नेपालको व्यथा भने जस्तो के समानता छ, के असमानता छ, भौगोलिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, परम्परा र धार्मिक हिसाबले कति समानता कति असमानता छ र हामीले के सिक्ने भन्ने शीर्षकमा एक दिन तपाईँहरूसँग छलफल गर्न चाहन्छु, खास गरी नयाँ पुस्तासँग, जसले मुलुकको स्वाधीनता र राष्ट्रियताको बारेमा बुझ्नु आवश्यक छ, ताकि कुनै बेला बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरूले लडेर बचाएको मुलुक कसरी सङ्कटग्रस्त हुँदैछ, कसरी राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको चपेटामा पर्न खोज्दैछ भन्ने कुराहरू नयाँ पुस्ताले अलि बढी अध्ययन गर्नुपर्ने आवश्यकता छ, नयाँ पुस्ताले बुझ्नुपर्ने आवश्यकता छ। म यति कुरा भनेर तपाईँहरूसँग बिदा माग्न चाहन्छु। अन्तिममा महेश घिमिरेजीले म स्याङ्जाबाट भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब वन्डरफुल डे कर्णबहादुर बोहराजी। ल तपाईँहरू सबैलाई जङ्गरोका भर्खरै जोडिनु भएको छ। शुक्रराज लिम्बू पनि मलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैप्रति एकदमै धेरै, रूप तिमसिनाजीलाई पनि मैले यहाँ भर्खरै नोटिस गरेको छु। म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले म यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद।